पापी अर्चनाले आफ्नो श्रीमानलाई भए नभएको खेल लगाएर कान्छी र सागरलाई घरबाटै निकालेका थिए। हो दर्शकबिन, जब कान्छीले सारा कुराको स्पष्टीकरण दिइसकेपछि त्यो सरले पनि अब दोषी भनी त्यही अर्चनालाई मान्ने छन्। हो दर्शकबिन, ती सोझा इमान्दार र मेहनती सागरले आफ्नो श्रीमतीलाई ती घरबाट निकाल्न पनि पर्ने छैन। अब ती कान्छीले पनि त्यही घरमा बस्न पाउने भएकी छिन्। ती सानो बच्चाले बिचल्ली हुने छैन। हो दर्शकबिन, अब भने सागरले पनि भनेका छन् र कान्छीले पनि भनेकी छिन्, हाम्रो गाउँमा भएको सीताराम आमालाई पनि अब ल्याएर यहीँ सहरमा राख्नुपर्छ, बिचारी आमा गाउँमा दुःख पाएर बस्नुभएको छ भनेर सोचिरहेका छन्। हो दर्शकबिन, अब भने उतातिर कान्छीको भाइको पनि छिट्टै विवाह हुँदैछ। यो मङ्सिर लाग्दा बित्तिकै कान्छीको भाइको पनि विवाह हुँदैछ र उतातिर आमा बुवाले पनि कान्छीलाई निम्तो गरिराख्नु भएको छ। अब भने छिटोभन्दा छिटो भाइको विवाहमा आऊ तिमीहरू, ज्वाइँलाई पनि नातिनीलाई पनि लिएर आऊ भनेर अब भने उतातिर कान्छीका आमाले भन्दै गर्दाखेरि कान्छीले हस् आमा हामी मिलाएर आउँछौँ यतातिर भनेकी छिन्। दर्शकबिन, अब भने कान्छीका भाइ पनि विदेश जाने भएका छन्। विदेश गएर धेरै धन सम्पत्ति कमाएर आफ्नो बुवा आमालाई खुसी साथ राख्नेछन्। जब ठुली दाइले भने केही कामै गर्न नसकेका थिए, अब बुवा आमालाई खुसी दिन नसकेर धन सम्पत्ति कमाउन नसकेर सहरमा गएर बेरोजगार भएर बस्नु परेको थियो। तर भने ती साना भाइले पनि अब भने विदेशमा गएर धेरै धन सम्पत्ति कमाउनेछन् र ती आफ्नो श्रीमती सोफियालाई पनि घरमा ल्याएर राख्नेछन्। ती सोफियाले पनि सासु ससुराको धेरै ख्याल गर्ने छिन् भन्ने हामीलाई लागेको छ। हो दर्शकबिन, अब भने सागरको सरले ती पापी अर्चनाको कुरा पत्याएर कान्छी जस्तो इमान्दार सोझी एकदम असल नारीलाई बुझ्न सकेका थिएनन्। सरले मलाई बुझ्नै सक्नुभएको छैनन्, म कस्तो मान्छे हो भनेर, के कारणले तपाईँलाई कामबाट निकाल्दै हुनुहुन्छ, मलाई हत्यारा आरोप लगाउँदै हुनुहुन्छ, ती पापी अर्चनाको कुरा सुनेरै होला भनेर कान्छीले अर्को गरेकी थिइन्। हो दर्शकबिन, नभन्दै त्यस्तै भएको छ। ती पापी अर्चनाले कान्छीलाई आफ्नो पूर्व श्रीमानको हत्यारा हो नि त्यो त, त्यस्तो मान्छेलाई हामीले घरमा राख्नुहुन्न, कुन दिन त्यसले सागरलाई पनि मार्छ, हामी पनि परिन्छ, त्यसलाई घरबाटै निकालिदिउँ, सागरलाई पनि कामबाटै निकालिदिउँ भनेर ती अर्चनाले भनेकी थिइन्। र आफ्नो श्रीमान सरले पनि त्यो कुराहरू विश्वास गर्नुभएको थियो, हुन्छ त्यसो भए सागरलाई पनि कामबाटै निकालिदिउँ र कान्छी पनि टाढा जान्छन्, कि त सागरले आफ्नो श्रीमती छोड्यो भने बल्ल काममा राखौँला भनेर भनेका थिए। ती सरले पनि त्यस्तो व्यवहारिक मान्छे भएर पनि ती सानी बच्चाको आमालाई किन छुटो भिन्न गराउन खोजेको होला दर्शकबिन, किन के हो कसो सत्य तथ्य कुरा नबुझी आफ्नो श्रीमतीको कुरामा विश्वास गरेर ती सरले पनि अब भने कान्छीलाई घरबाट निकाल्ने अनि सागरलाई पनि कामबाट निकाल्ने आँट गर्नुभएको थियो। हो दर्शकबिन, अब भने सारा कुराको प्रमाणसहित कान्छीले मौकामै एकदम अर्चनाको कालो करतुतको बारेमा पर्दाफास गरिसकेकी छिन् आफ्नो श्रीमान र ससुरबुवा समक्ष। अब भने ती श्रीमानले अर्चनालाई कहिले पनि राम्रो मान्छे मान्नुहुन्न र ससुरबुवाले पनि ती अर्चनालाई कहिले पनि सोझी बुहारी राम्रो भनेर कहिले पनि सराउनुहुन्न, किनभने त्यस्ता हत्यारालाई अब भने बुहारी सुम्पिने र अर्चनाको श्रीमानले पनि त्यस्ता हत्यारालाई घरमा राखेर आफ्नो श्रीमती सुम्पिने र कुराहरू सुन्दै गएपछि एक दिन ती सर सोझा सर पनि अब खाडलमा पर्नुपर्नेछ। हो दर्शकबिन, अब भने ती सरले अर्चना जस्तो हत्यारालाई त्यो घरमा नराखेर घरबाटै लखेट्नुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ हो दर्शकबिन? यस हाम्रो नयाँ बेलामै कान्छी र सागर मिलेर ती अर्चना जस्तो पापिनीलाई अपराधीलाई त्यो सरको जिन्दगीबाट छुटाउन सफल भएकोमा सरले अब भने कान्छी र सागरलाई एकदम राम्रो स्थान दिनुहुनेछ, घरमा बस्न दिने अनि राम्रो काममा लाउने अनि अझै कामबाट अझै प्रमोसन गर्ने जस्तो कुराहरू गर्नुपर्छ। हो दर्शकबिन, अब भने सागरले राम्रो काम पाउनुपर्छ, अझै धेरै तलबसहितको सम्पन्न काम भएर सम्पन्नशाली भएर त्यहीँ घरमा बस्न पाउनुपर्छ आजीवन। हो दर्शकबिन, अब भने सागरको दिन खुलेको हुनुपर्छ, कान्छीको पनि भाग्य चम्केको हुनुपर्छ भन्ने हामीलाई लागेको छ। हो दर्शकबिन, अब भने त्यो सरले कहिले पनि कान्छीलाई नराम्रो सोच्नुहुन्न, आफ्नो श्रीमतीलाई नराम्रो सोचेर त्यो घरबाटै निकालिदिनुपर्छ भन्ने हामीलाई लागेको छ। ती अर्चनालाई अब भने कडाभन्दा कडा सजाय दिनुपर्छ सबैजना मिलेर भन्ने हामीलाई लागेको छ। हो दर्शकबिन, अब भने अर्चनालाई कडाभन्दा कडा सजाय दिनलाई आफ्नो श्रीमान ससुरबुवा अनि कान्छी भएर दिनुपर्छ भन्ने हामीलाई लागेको छ। अब भने यसै रिपोर्टबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।